नेपाल प्रिमियम लिग एनपीएल को ट्रफी महेन्द्रनगरमा प्रदर्शन गरिएको छ। शुक्रबार बिहान सूर्योदयसँगै सुदूरपश्चिम पुर्याइएको ट्रफी सूर्यास्तको समयमा दोधरा चाँदनीमा प्रदर्शन पश्चात बेलुका 7 बजे मात्रै महेन्द्रनगरमा प्रदर्शन गरिएको हो। कैलालीको टिकापुर, चिसापानी, धनगढी, घोडाघोडी र अत्तरिया हुँदै दोधरा चाँदनीमा सार्वजनिक गरिएपछि महेन्द्रनगरमा ट्रफी सार्वजनिक गरिएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुशील भट्ट, क्यानका अध्यक्ष चतुरबहादुर चन्दको विशेष उपस्थितिसँगै सुदूरपश्चिम रोयल्सका खेलाडी उपस्थित थिए। सँगै ओलम्पियन दीपक विष्ट, गायक चक्रबम, सुदूरपश्चिम रोयल्स टिमका प्रशिक्षक जगत टमाटा लगायतको खेलकुदसँग सम्बन्धित सरकारवालाको उपस्थितिसँगै क्रिकेट फ्यानहरूको उल्लेख्य सहभागिता रहेको थियो। एनपीएलको ट्रफी देशव्यापी रूपमा टुर गरिरहेको छ। विश्वका 110 देशमा खेलिने क्रिकेटको माध्यमबाट देशलाई विश्वभरि चिनाइरहेको उल्लेख गर्दै क्यान अध्यक्ष चन्दले क्रिकेट सबै नेपालीहरूलाई जोड्ने माध्यम बनेको बताउनु भएको छ।
संसारभरि 110 देशमा क्रिकेट खेल्छौँ। 110 देशमा नेपालको नाम, नेपालको झन्डालाई चिनाउने काम कसले गरेको छ? हाम्रा यी खेलाडीहरूले। त्यस कारणले म स्वयं पनि होइन यसका लागि खुसी छौँ। र नेपाललाई पुरानो यो छत्री चढाइ भन्थ्यौँ होइन, अहिलेको मदन चौकमा हामी एकजुट भएर गर्ने पाउँदा, यसको प्रचार गर्ने पाउँदा यो हाम्रो लागि एकदम गौरवको विषय हो। दोधरा चाँदनी पुग्यौँ, पहिलो पटक महाकाली पारीको नेपालमा पनि एनपिएलको ट्रफी टुर गरेर यो ट्रफी पुर्याएर आयौँ। धेरै खुसीको कुरा हो, यो ऐतिहासिक कुरा हो, यो आजै सम्पन्न भएको छ। यसका लागि सबैलाई आयोजना गर्ने कञ्चनपुर जिल्लाका साथीहरू र सुदूरपश्चिम रोयल्सका सम्पूर्ण साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब एनपिएल सिजन 2, सिजन 1मा यहाँहरूले जुन खालको सहभागिता जनाउनु भयो, सुदूरलाई यहाँहरूले जति खालको युनिटी यो एनपिएलले क्रिकेटले गर्छ जस्तो लागेको छ। अब सबै नेपालीको साझा खेल, सबै पार्टीहरूको पनि साझा खेल, सबै आम जनता एनपिएल सिजन 2ले देशमा भएको भनौँ न आपसी द्वन्द्व सबै समाप्त गरेर क्रिकेट सिजन 2ले सबैलाई जोड्छ। बाँकी हामी सबै इमान्दार भएर यो देशको निर्माणमा, यो देशको विकासमा लाग्ने प्रतिबद्ध भएर अगाडि बढौँ। पुनः पुनः क्रिकेटका माध्यमले सुदूरपश्चिम चिनेको छ, कञ्चनपुर चिनेको छ, महेन्द्रनगर चिनेको छ। उहाँहरूले यो ठाउँले देशलाई चिनाएको छ। खेलाडीहरूले, विनोद भण्डारी लगायतले होइन, हाम्रो मार्के खेलाडी दिव्येन्द्रले त फुर्सदै पाएको छैन। हिजो राति 2 बजे काठमाडौँ पुगेको छ र त्यस कारणले धेरै खेलाडी सबै मैले भने त भन्नै पर्ने, अहिले पनि एक दर्जन खेलाडी यहाँको छ। एनपिएलमा अराउन्ड 96 छ नेपाली खेलाडी खेल्छन्, 96 छ, 12 जना खेलाडी त यही जिल्लाको छ कि। त्यस्तो सौभाग्यशाली जिल्लाको भएको यहाँ सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै यो गौरवको विषय के हुन सक्छ, त्यस कारण यसका लागि म स्वयं पनि खुसी छु।
त्यसैगरी भीमदत्त नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुशील भट्टले पनि क्रिकेट खेलले समाजमा सद्भाव फैलाउने काम गरेको बताउनु भएको छ।
यहाँहरूले फोटो खिच्न चाहेमा शान्तपूर्वक यो ट्रफी भएको ठाउँमा फोटो खिच्न सक्नुहुनेछ। हाम्रो प्लेयरहरू यहाँ हुनुहुन्छ। हामीसँग कृपया सबैजनाले शान्त भएर सुनिदिनु होला।
हेर्ने उल्टो टाइपमा तान्ने तिन चारवटा रेडियोमा सुन्ने हो, टिभीमा हेर्ने हो, रेडियोमा सुन्ने हो। अब त यहाँनिर बस्छ।
कृपया सबैजना
एकै ग्याम्न हत्या गरी चौपात, क्या भन्या भन बाज। हे हाम्रो सुदूर हाम्रो सानो जौपात। हे ट्रफी ल्याई जान्छ लौ मैले क्या भन्या भन बाज। हे छ बलमा छै छक्का जौपात। हे हाम्रो ऐरी हान्छ लौ मैले क्या भन्या भन